हेलो नमस्ते हजुर सबैजनालाई श्री पवित्र युट्युब च्यानलमा फेरि पनि welcome छ। अनि फेरि आज पनि म एउटा भिडियो लिएर आइसकेँ होइन, धेरै दिनपछि, 2-3 दिनपछि होला फेरि एउटा भिडियो लिएर आइसकेँ म चाहिँ। अनि गाइज पछाडि हेर्न सक्नुहुन्छ मकै, हाम्रोतिर चाहिँ मकै यत्रो भइसक्यो है, यस्तो छ अहिले, यतिको भयो। तपाईँहरूतिर कस्तो भयो होइन कमेन्ट गर्नु सक्नुहुन्छ। हाम्रोतिर चाहिँ यत्रो भयो, अब एक महिनापछि यो खाने हुन्छ मकै चाहिँ होइन। सो गाइज अनि आज धेरै दिनपछि एउटा भिडियो लिएर आएको छु। अनि आज चाहिँ के गर्ने सोचमा छौँ भने आज चाहिँ हामी घरमा कटहरको सब्जी खानेवाला छौँ। त्यही भएर तपाईँहरूलाई आज हामीले एउटा भिडियो स्पेसल बनाएको, कटहरको सब्जी कस्तो हुन्छ के हुन्छ होइन। सो मैले चाहिँ यहाँनिर कटहर लिएर आएको छु, यहाँ हेर्न सक्नुहुन्छ। एउटा कतिवटा छ, एउटा 1 पिस 2 पिस 3 पिस रहेछ है। यसको चाहिँ 3 पिस छ यहाँनिर। अब चाहिँ यसको चाहिँ सब्जी बनाएर खानुपर्ने हुन्छ होइन, कस्तो हुन्छ फर्स्ट टाइम हो। सब्जी चाहिँ बनाउनु त अलिकति युट्युबमा हेरेर सिकेको छु। अब यसको चाहिँ बनाएर चाहिँ कसले बनाउँछ भन्दा अहिले बुढियाले बनाउँछ यो चाहिँ। अनि म चाहिँ अहिले यसलाई मर्मत गरेर राख्ने हो। सो गाइज हेर्दै गर्नु होला है, तपाईँहरूलाई हामी देखाउँछौँ। म चाहिँ अहिले यहाँ कटहर काट्नुको लागि यो बम्फक पनि लिएर आइसक्यौँ माथि घरबाट। अनि यो बम्फकले चाहिँ आज काट्नुपर्ने हुन्छ कटहर है। सो गाइज हेर्दै गर्नु होला है त। मैले चाहिँ अहिले यहाँनिर टक्क कटहरहरूलाई एक ठाउँमा भेला पारेर अब काट्न आँटेको। यहाँ बम्फक पनि अचानो पनि ल्याइहालेँ अनि यसमा राख्ने हो। सो अब म यो काट्न गइरहेको छु है, तपाईँ हेर्दै गर्नु होला। तर यो चोपै चोप हुन्छ त, लास्टै चोप लाग्दो रहेछ, हातमा चाहिँ पुरा च्यापच्याप भइरहेछ। अब यो कसरी हो, फर्स्ट टाइम हो, छिल्नु पनि आउँदैन। अब यसलाई चाहिँ म कसरी छिल्छु भने सिधै यसको यो बाक्लो छालाहरू सबै निकाल्छु अनि त्यसपछि चाहिँ काट्छु है त। म चाहिँ अहिले यसलाई काट्दैछु, काट्नु पनि आएन है, यो सबै धेर पनि गइरहेछ। मैले चाहिँ यसलाई यसरी काट्दै हेर्न सक्नुहुन्छ है, यस्तो हेर्न सक्नुहुन्छ, यस्तो कम्ती हुने रहेछ क्या हो। लास्टै चुइगम हातमा चाहिँ पुरै चुइगम जस्तै हुँदो रहेछ क्या, लास्टै पुरै टाँसिरहेछ चुइगम जस्तै ल्यात ल्यात। मैले चाहिँ अहिले दुईवटा छिल्काइसकेँ, यो बोक्रोहरू सबै तासिसकेको छ दुईवटा। यो दुईवटाले चाहिँ पुग्छ होला सायद, दुईवटा चाहिँ बनाउने हामी। यो एउटा चाहिँ मैले छोडिदिएको है, यो नगरौँ, यतिले पुग्छ होला दुईवटाले। सो म यो दुईवटालाई अब चाहिँ धोएर मजाले पखालेर अनि यसलाई चाहिँ काट्नेतिर लाग्छु है त, हेर्दै गर्नु होला। यसलाई चाहिँ अब यसरी चट चट मासुको चोक्टा जस्तो बनाउनु पऱ्यो। यस्तो हुँदो रहेछ है त्यो चाहिँ। मैले चाहिँ काटेर यतिको बनाएँ, हेर्न सक्नुहुन्छ। अब यसलाई धोएर चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। अब चाहिँ यसलाई धुनुको लागि चाहिँ यो थाहा त, यो आरी थाहा न, आरीमा हालेर अलिकति मजाले पखालेर अनि यसलाई चाहिँ उमालेर फेरि पकाउनु पर्ने हुन्छ अरे। ल यहाँ हालौँ, ताल न हातले। कस्तो देख्दो रहेछ यहाँबाट त। यसलाई दुई तिनचोटि पखालेर हटेन।
कत्रो कत्रो पिस बनाएको
त्यो त ठिकै हुन्छ। यो चाहिँ अहिले हामीले यसलाई बोइल गर्दैछौँ। टक्क कराईमा हालेर यसलाई बोइल गरेर अनि फेरि निकालेर फेरि पकाउनु पर्छ अरे। के गरेको पाल्मो? खै घर बनाएको खै हेरौँ त तिमीले। त्यस्तो घर बनाउँछ त? त्यस्तो घर बनाउँछ? ल त्यसो घर बनाएको भुइँमा ओछ्याउनु, भुइँमा ओछ्याउ, भुइँमा हो भुइँमा।
भुइँमा छ। रेडी भइसक्यो यो पकाउनुलाई, उसिनेर चाहिँ निकालेको। यता पाक्दैछ प्याज। के गरेको दुईजनाले फेरि? ल, को छ त्यहाँभित्र? अब चाहिँ माम रेडी भयो हाम्रो। अब माम खाने नि पाल्मो छोरी? ए, त्यसो भए। के भनेको? अब माम खाने, कटहरको माम भात यस्तो छ, अन्डा, कटहर। पाल्मो छोरी माम खाएको? आँ गर्दैछौ, खुवाइदिँदैन मम्मीले चाहिँ फेरि। मासु मिठो भयो छोरी? मासु खाइदियो एउटा कुखुराको मासु अरे छोरीले चाहिँ।
के गरेको? कस्तो भयो?
मिठो भएर मेरो छोरी चाहिँ कटहरको सब्जी। मासु हो, मासु।
अन्डा हो।
मासु। अन्डा पनि खाने? अन्डा पनि छ त यहीँ। अन्डा छ, मासु पनि छ। मिठो भयो छोरी? ए, खाऊ ल। बाई गरिदेऊ न अब। बाई गरिदेऊ न। बाई, बाई, बाई। बाई गरिदेऊ न। त्यो चाहिँ खानै मन परेन, मिठो भएन। हजुर, के भनेको छोरी? हजुर, खाऊ न, खाऊ, माम खाँदैछु म। मम्मीले माम खुवाउँदै दुईजनालाई। ल, मिठो भयो पाल्देन? ल, म पनि खानु पऱ्यो अब।